Welcome, welcome, welcome. Previously, हामीले present continuous tense को बारेमा पढाएको थियौँ। Previously, we studied present continuous tense. हेर्नुहोस् है, सबै कुरामा about लगाइरहनु पर्दैन। Previously, we studied about present continuous tense भनिरहनु पर्दैन। Previously, we studied present continuous tense भनेर भन्दा नि हुन्छ। We don't need to use about in every sentence that we make. थोरै रिभिजन गरौँ। हाम्रो च्यानलको स्ट्राटेजी के हुनेछ भने पहिला पढ्ने, त्यसपछि रिभाइज गर्ने। नयाँ भिडियो स्टार्ट गर्दाखेरि पहिला रिभाइज गर्ने, पहिला के पढ्यो भनेर, अनि फेरि नयाँ स्टार्ट गर्ने र सकभर पहिले कुरेको सिकेको कुरालाई, एक्सक्युज मी, पहिला सिकेको कुरालाई इन्ट्रिगेट गराउने, यानि कि जोड्दै जाने, ताकि हामीले बेटर सिक्न सकौँ। Let's see, present continuous टेन्समा हामीले के सिक्यौँ भने कुनै एक्सन भइरहेको छ भने त्यसले कुन चाहिँ भर्ब लिन्छ, भर्बको आइएनजी फर्म लिन्छ है त। जस्तै I am drinking green tea at the moment. अनि त्यसको सँगसँगै आजकल मैले के गर्दैछु भन्ने कुरालाई पनि प्रेजेन्ट कन्टिन्युस युज हुन्छ। जस्तै कुनै दुईजना साथीहरू भेट भयो अथवा कुनै ग्रुपमा कुरा आउँदैछ अनि आजकल के गर्दैछस् त साथी भनेर सोध्यो भने यो reply would be I am reading a fascinating book these days. कुरा गरिरहेको बेलामा त रक्सी खाइरहेको छ, तर आजकलको कुरा गरेको उसले। That's how it is है त। त्यति दुईवटा कुरा याद गरौँ। Now let's move on to our second lesson, which is simple present. यसले भर्बको कुन फर्म लिन्छ? भर्बको फर्स्ट फर्म लिन्छ, which is I do भनेर छ। डु भनेको do for भर्बको पहिलो फर्म हो, did भनेको सेकेन्ड, डन भनेको थर्ड, डुइङ भनेको फोर्थ र डज भनेको फिफ्थ। यसले डु लिएको छ है त। डु लिनु भनेको पहिलो फर्म हो। ओके, यसमा के छ भने सिम्पल प्रेजेन्टलाई कसरी भनेको छ भने एउटा सिचुएसन दिएको छ। Alex is a bus driver, एउटा बस चालक हो। But now he is asleep in bed, तर अहिले ऊ सुतिरहेको छ अथवा निदाइरहेको छ। अब आइएनजी युज गर्ने भने हामी के भन्न सक्छौँ भने Alex is sleeping in the bed भनेको छ। तर यसले इक्जाम्पलले के कुरा गर्न खोजेको, let's see. He is not driving a bus. ऊ ड्राइभर हो तर अहिले बस चलाइरहेको छैन, सुतिरहेको छ। But he drives a bus, तर ऊ बस चलाउँछ, राइट? यो भनेको के हो? उसले गर्ने जेनरल कुरा हो। We use, यहाँनिर मेन्सन गरेको छ, we use simple present tense to talk about things in general भनेर भनेको छ। सधैँ गरिने कुरा, जस्तै म एउटा इङ्ग्लिस टिचर हो भने I teach English हुन्छु है। तपाईँको एउटा कुनै प्रोफेसन होला, you are a let's see कुनै एउटा वर्कर होला, तपाईँले के भन्न सक्नुहुन्छ? I drive a bus, I drive a car, general हुने कुरा। I teach in a primary school, I make cartoons, म कार्टुन बनाउँछु है। अरू के हुनसक्छ अरू profession? So a lot of professions are not coming into my head at the moment, but since हामीले यो भिडियो एउटै टेकमा सकाउनेछौँ, let's move further, कुरा गर्दै जाउँला। त्यसपछि यसले के भन्यो, we are not thinking only about the present, we use it to say that something happens all the time or repeatedly, or that something is true in general. यसले भन्न खोजेको के हो भने हामीले जुन कुरा रिपिटेडली गर्छौँ, जेनरली गर्छौँ अथवा जेनरली सत्य हुन्छ। जस्तै I eat a loaf of bread for my breakfast. म सधैँ जसो पाउरोटी खान्छु, एउटा पाउरोटी खान्छु। सधैँ जसो गरिने कुरा, जेनरलमा जुन कुरा लगभग लगभग सत्य हुन्छ, सधैँ जसोलाई मैले के भने म पाउरोटी खान्छु भनेर भने I eat, it लगाएँ मैले त्यहाँ है। I am eating लगाइनँ, ING form use गरिनँ, I eat लगाएँ मैले। That is simple present tense. Now let's move quickly. त्यसपछि अर्को कुरा के छ, it is not important whether the action is happening at the time of speaking. बोलिरहेको बेलामा त एक्सन हुनुपर्छ भन्ने छैन। The earth goes around the sun. पृथ्वी सनको वरिपरि घुम्छ। यो कुरा के हो? सत्य हो, भइरहने कुरा हो। Nurses take care of patients in hospital. अब कुनै कुनै नर्सेसहरू ब्याड हुन सक्छन्। That doesn't mean nurses in general will take care of patients in hospital. So हाम्रो सेन्टेन्स के भएको छ? Nurses take care of patients in hospitals भएको छ।
In Canada, most stores close at 6 p.m. भनेर भनेको छ। हामीले के इक्जाम्पल दिन सक्छौँ? I play football every weekend. म सधैँ जसो एभ्री विकेन्ड, हरेक हप्ता म फुटबल खेल्छु भनेर भने जेनरल कुरा भयो है। I drive to the nearest department store today, sorry, every day. म सधैँ जसो ड्राइभ गर्छु भन्ने कुरा भयो। राइट, सेकेन्डमा छ, we use do, does to make questions and negative sentences भनेर भन्यौँ। अब क्वेसन कसरी बनाइन्छ त? पहिलो इक्जाम्पल छ I work. यसको नेगेटिभ के हुन्छ? I do not work अथवा I don't work. यसको क्वेसन कसरी बनाउन सकिएला? Does he work? के ऊ काम गर्छ? अनि नेगेटिभ पनि क्वेसन बनाउन मिल्छ। Doesn't he work? के ऊ काम गर्दैन? त्यसरी पनि बनाउन मिल्छ है त। फ्यु एक्जाम्पल्सहरू छ। There are few examples given here. For instance, we can say, excuse me, do you speak English? Would you like a cigarette? What does this word mean? Would you like a cigarette? No, thanks. I don't smoke भनेर भनेको छ। Rice doesn't grow in Alaska भनेर भनेको छ। Right, त्यसरी भयो। We use the simple present when we say how often we do things. मैले धेरै सेन्टेन्सहरू बनाइसकेँ, जस्तै I play football every week भनेर भनेको छु। यो यसले त्यसले यही इक्जाम्पललाई फोकस गराउँछ, एम्फेसिस गर्छ। The example that I gave regarding I play football every week emphasizes this one. We use the simple present when we say how often we do things. हामी कति गर्छौँ भनेर पनि भन्नलाई सिम्पल प्रेजेन्ट लगाउँछौँ। I often visit my grandma. म सधैँजसो मेरो हजुरआमालाई भेट्न जान्छु। I go to temple every week. म हरेक हप्ता टेम्पल जान्छु। त्यसरी हुन्छ। फाइनली, लास्ट पोइन्टले के भन्छ? Note that we say where do you come from? Where are you from भन्नलाई where do you come from भनेर हुन्छ, not where are you coming from. तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ भनेर सेन्स लाग्दैन, कहाँबाट आउनुभएको भनेर लाउँछ है त। Where do you come from? He comes from Japan, not he is coming from Japan है त। That's how it is. ठिक छ, क्विक रिभिजन गरौँ। हामीले पढिरहेको this lesson is on simple present tense, जसले भर्बको पहिलो फर्म युज हुन्छ, first form of verb which is I do. Do भन्ने भर्ब हो, त्यो चाहिँ फर्स्ट फर्म है त। कोही मान्छेको अकुपेसनलाई डिस्क्राइब गर्नु पऱ्यो, उसले जेनरली गर्ने कुरालाई भन्नु पऱ्यो भने I teach at a school, म एउटा स्कुलमा पढाउँछु। I make interesting cartoons, म इन्ट्रेस्टिङ कार्टुनहरू बनाउँछु। I build bridges, म पुलहरू बनाउँछु। That's how it is. So when we talk about something in general, we use present tense, simple present tense. And then बोलिरहेको बेलामा त्यो काम भइरहनुपर्छ भन्ने छैन। जस्तै म अहिले भिडियो बनाउँदैछु, तर इन जेनरल म पढाउँछु भन्नको लागि I teach at a school त्यसरी भन्दा हुन्छ, सिम्पल प्रेजेन्ट लाग्छ है त। ओके, now योभन्दा बाहेक अरू केही छ इम्पोर्टेन्ट यसमा कुरा भने नेगेटिभ र पोजिटिभ कसरी युज गर्ने। जस्तै he it's ice cream भयो, ऊ आइसक्रिम खान्छ, त्यसको नेगेटिभ के हुन्छ? He doesn't eat ice cream हुन्छ, right? He likes ice cream हुन्छ, he doesn't like ice cream हुन्छ। She makes paintings, त्यसको नेगेटिभ के हुन्छ? She doesn't make paintings हुन्छ है त। Right. Apart from that, what we need to study is we use simple present to say how often we do things. So I go to Bajeko Sekuwa to eat sekuwa every Friday. म हरेक फ्राइडे बाजेको सेकुवामा गएर सेकुवा खान जान्छु। त्यसरी सेन्टेन्स बन्छ है त। फाइनली हामी के भन्न सक्छौँ भने where do you come from भन्नुहुन्छ, where are you coming from भन्ने हुँदैन। तपाईँ कहाँबाट आउनुभएको भनेर सोध्नुको लागि where do you come from हुन्छ। I come from Nepal. Okay guys, that's it. Present continuous पनि याद गर्नुहोस्, सिम्पल प्रेजेन्ट पनि याद गर्नुहोस्। See you in the next video.